लाग्छ त यार यता बसिनतिर उतापट्टि छ के। खै ल नमस्ते सबैजनालाई स्वागत छ आजको ब्लगमा। आज चाहिँ टक्क लगाएर म उता जाँदैछु मौलाथरतिर। आज के छ भने हाम्रोमा स्कुलमा ओके बाजे आउने रे। ओके बाजे आउने भएको हुनाले त्यहाँ हाम्रो कार्यक्रम के के हुन्छ कसो हुन्छ त्यो सबको बारेमा छलफल हुने कार्यक्रम छ। म त्यहाँ जाँदैछु है। ल के के हुन्छ भिडियोमा भेटौँ है त। ल आज त पहाडतिर पनि पुरै कुहिरो लागिरहेको यार। कुहिरो लागेको छ यार पहाडतिर पनि। बल्ल घाम देखिन के गर्नु ल है। अस्ति पनि घाम लागेको छैन, बल्ल लाग्न घाम, बल्ल यतै घाम लाग्यो यार, मजाको घाम लाग्यो। तल कुहिरो आइसकेको थियो, धन्य घाम लाग्यो यार। यता घाम लाग्यो यार, यता तल यता पुरै कुहिरो लाग्यो फेरि। कुहिरो घाम लाग्यो यार। ल यो नामको स्कुल है, यस्तो कुहिरो लाग्छ तल सर्लक्क लगाएर। तल त घामै लागेन, पुरै कुहिरो लाग्छ। धन्य त घाम लाग्यो यार। लाग्छ त यार यता बसिनतिर जताकतै होइन बाजे?
हजुर।
आज कुहिरो मजाको लाग्यो है यता। कुहिरो क्या कुहिरो?
कुहिरो।
अँ हिजो आएको थिएन यस्तो कुहिरो?
हिजो अलिक थोरै थियो,
आज धेरै आएको छ। ओके तल्लो भेगमा समेत छ क्या कुहिरो लागेको, डम्मै लाग्यो।
हिजो अलिकता त्यो सटकन उ सम्मसम्म थियो, अझ
ए माथि माथि आयो, भोलि झन् माथि आउँछ क्या नाम्जाकोटतिर।
आउन्न बाउ, कहिले कहिले त यो स्टिकै हराउनु पनि सक्छ।
त्यही त यो भर छैन कति
यो माथि जान्न यस्तै हो।
दामी लाग्छ दामी यता बसिनतिर पनि लाग्छ, यता पनि लाग्छ। दामी लाग्छ कुहिरो सर्लक्क बर्खामा यहाँ हेरौँ, बर्खामा यहाँ दामी देखिन्छ अनि जाडो महिनामा यस्तो तन्केर घाम लाग्छ यार यता त। तलतिर कुहिरो पुरै नगरौँ लास्ट घाम खै आज त केही देखेन, धेरै देखिँदैन। आउँदैछ पुरै। ए आशिष कहाँ जानु लाग्यो? अँ आयो ल, आऊ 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 ल ढलतिर ल जाने भए आऊ ल बाइकमा। के गर्नु जाने हो? क्रिसमसमा हो? के छ त्यहाँ? ल छिटो छिटो बस ल। ल किन स्कुल नआएको? किन स्कुल नआएको? यो मान्छे त जता रमाइलो त्यतै पो हिँड्दो रहेछ त यार। ल स्कुल नआएर क्रिसमस मनाउन हिँडेको छ है मलाई त। हो कि आशिष?
हो।
अब स्कुल आउने है भोलिदेखि। ल ल जाऊँ ल। यताबाट पाल्पा देखिरहेछ त चारो लगाएर पाल्पा। ल ठिक छ आशिष? ल चिसो चिसो छ मौसम, राम्रो रहेछ ल। अब एकछिनमा हामी वडा कार्यालयमा पुगिन्छ, 6 नम्बरको वडा कार्यालयमा। क्रिसमस मनाउन जाने म त्यहाँ वडा कार्यालयमा जान्छु। टक्क लगाएर ल है मौलाथर स्कुल लगाएर। आशिषलाई जाडो भएको भएन?
भएको छैन।
यो तातो बनाउनु खाएर आएको। दामी देखेको मौलाथर स्कुल। लगाइदिउँ ल।
समय छैन भनेर
हेर्नु हुन्छ।
21 गते हाम्रो बानकोट दशरथी पोखरा काम के हुन्छ?
यस्तो नुहाएर बुदुना भनिरहेको छ सबैले। है यहाँ छलफल हुँदैछ सरहरूको। ल यता नै सुप्ने सर मुस्कान दिने यार।
कुरुन्टार,
विधायसमान हो क्या?
कुरुन्टार,
धौला
ल बैठक यहाँ
बढाएर।
सिमडाँडा,
सट्ट लाएर चल्दैछ यहाँ।
चारवटा स्कुल।
सुनडाँडा, त्यसपछि धौला,
18 गते चारवटा।
धौला,
कि छिन्नबाट यति बोलाउने छ
छलफल हुँदैछ उक्त बाजेको बारेमा यहाँ।
कुन्टाले बोलाउनु त्यति आउँदै उठ्यो त्यति गाडी जानु पऱ्यो नि क्या।
कुन छ? धौला
कुन्टाल बोलाउँछु मैले शनिबारको दिन भोलि, होइन?
त्यो गाउँको मान्छे
होइन, गाउँको मान्छे पनि होइन, गाउँको मान्छे पनि आऊ भन्छु कि प्रत्येक घरलाई अब आउनु गऱ्यो भन्छु कि, किन बाजेलाई टाइम छैन भनिदिन्छु। त्यो भन्यो भने आउँछ कि, आउँछ कि त्यो गऱ्यो भने म त्यही भन्छु है।
आउँछ आउँछ त्यो गरेर
धौला, बिर्खरा, पिपलडाँडा,
अनि
6 नम्बरले छिटो टाइम उस गरिदियो, टाइमको म्यानेज गरिदियो भने भन्ने हुन्छ क्या बाजेलाई नि गरिदियो भने।
सम्झना हुन्छ बाजेलाई छिटो छिटो गर्नुपर्ने भएन।
बुढो।
ल
ढोकी एकछिन
साइन्स मात्रै हो।
के
ढोकी उमाई
फरक भनेकै किसिमले।
खेम सर के छ, जाडो एकदम छ कि हो हजुरलाई?
छैन।
टोपी त कहिले नलाउने मान्छे टोपी लाउनु भएको क्या, यस्तो कुहिरो लाउने टोपी नलाएर आज घाम चर्केको बेला टोपी लाउनु भयो खेम सरले।
रुगा लाग्छ क्या, त्यही भएर।
कसैले टोपी नलाएको बेला भए खेम सरले मात्रै टोपी लाउनु भयो, रेकर्डै तोडेको त खेम सरले यार।
टाउकोमा कुहिरो लगाएको त्यही भएर हो क्या।
चितिमिति टोपी हुँदैन।
होइन, बुढोहरू पनि कहाँ रनिङ अस्ति, बुढोहरू पनि रनिङ अस्ति मेरो बाबा दौडेको थिएँ बुढोहरू, गुरुङको कार्यक्रम के
कहाँ? ए त्यो भाले छोप्नेमा?
खै केमा दौडेको थिएँ, भाले छोपेको।
ए भाले छोप्नेमा दौडिन्छ दौडिन्छ। ल सर ए कहाँ जानुभयो यार, उता उप प्रधानमन्त्री भएर यार है
केही छैन भने मैले त्यही विषयमा कुरा गरेँ होइन।
फेरि यार। ल आउनुभयो, ल ल ल 6 नम्बरको
म चाहिँ यहाँ धेरै
कुर्सी छैन, कुर्सी छैन।
मुख्यमन्त्री त खेम सर, उप चाहिँ उहाँ उतापट्टि छ क्या।
व्यवस्थापन समिति भित्र त्यहाँ
कुर्सी लगाएर।
मुख अलिअलि देखेछ यार, अलि फल्लेको। ल मलाई सरको उसमा टक्क लाएर ल वडा कार्यालय छको मेरो छैन है, दमारको छैन, माले है माले हाम्रो। ल वडा नम्बर 6 को वडा कार्यालयबाट हामी निस्किरहेको छौँ यहाँ टक्क लगाएर। ल सरको बाइक पार्किङ, हाम्रो मिटिङ सिद्धिसकेको अवस्था, माथि चर्च उ भइरहेको रहेछ। ए घाम परेन। ल ल 6 नम्बर वडा ल ल कता उसकोमा जाने हो?
वीरबहादुर ए वीर एक भन्नुहोस्।
ए ल जाऊँ ल, बिरेकामा जाने अब। ल ल ल दोकानभित्र ठुलो ल है बुढा आयो फेरि खतरा चालै आयो त बुढा त। ल पुलिसको लुगा लगाएर हिँड्छ त। मल्लसरको मेन रुममा जाँदैछौँ हामी बिरेसरको दोकानमा। ल ल ल ल मल्लसर मल्लसर ल ल यहीँ राख्नु पऱ्यो यार। ए सरहरूको यहाँ जम्मा भइसक्यो। ल सर अलि मुस्कान दिएर हेर्ने, अलि रुसेर हेरे जस्तो भएको, अलि दाँत देखाउने नि हिरा सर यार।
दाँतै देखाउने हो र, चपाउने कुरा छैन, किन देखाउनु?
अब यहाँ चपाउने कुरा हुँदैछ त। ए राम्रो समय बनाउनु ल है ल नमस्कार। ओ नमस्कार नमस्कार। वीरेश त्यसो भए गाडी लिएर गयो है, गाडीमा अहिले उमा अब यहाँ नास्ता खाएर जानुपर्छ सट्ट लिएर। फेरि अब हिँड्नुलाई ल खाजा साजा खाएर ल हिँड्ने हिँड्ने घरतिर अब। खै ल है खेमसरको घर हेरौँ न यहाँ मौलाथारमा।
सामान यहाँ राख्ने, सुत्ने उता, पकाउने आएँ।
आउने
वाइफाईवाला कहाँ बस्छ त अरे?
ओ यत्रो सबै सिँगो त्यसो भए।
ए यो सिँगे हो,
हजुरलाई सुत्ने उता छ।
यो चाहिँ यतापट्टि सुत्ने त्यतापट्टि होइन सामान राख्ने
चाहिन्न के ठुलो तपाईँलाई सुत्नु त यार।
होइन, मलाई होइन बाइक ग्यारेज हो, ग्यारेजवाला सामान राख्ने त यार यस्तो खाले भए ठिक हुन्छ नि।
ग्यारेजको लागि हो।
ल खेमसरको घर।
यो भर्खर आइरहेको थियो
यतापट्टि भन्नाले यार।
अनि खेमसर त्यो दुइटैको कोले वाइफाई लगाएको त्यो दुइटै कोठा साइड साइडमा मात्रै।
यो त हल हो कि जम्मै
ए
हुन्छ, बिचबाट छुट्याउनु मिल्छ।
बिचबाट छुट्याइदियो हुन्थ्यो नि यार, छुट्याइदियो भए उसले ग्यारेज राख्थ्यो नि।
छुट्याउनु पक्कै।
त्यो गरेर गऱ्यो भने ठिक छ, फरक अलिक यताको त सानो रहेछ।
ल ल मौलासरमा हामी यहाँ पुरै हो दोहोरी चलिरहेको त यार, के हो सर? मौलासरमा त दोहोरी चलिरहेको त।
ए र ध्यान दिनु।
छ मौलासर। अब हामी यहाँबाट हिँड्न लाग्यो, घरतिर जानुपर्छ अब। ल सरल लुगा लगाएर गइदिइरहेको छु म यहाँ। कुहिरो लागेको छ हाम्रो बैठक सिद्धेर टक्क लगाएर म यहाँ पुगेको छु। ए ल तल हेरौँ, यस्तो दामी कुहिरो लगाइदिएछ यार। अब त ओह्रालो देखेपछि त न्युटन हिँड्नु बानी छ। सानो न्युटन तल देखेको छ। ल ल अब यो सोझै गयो भने पाल्पा जान्छ। यहाँबाट हामी दाहिने घुमिन्छ। यता गयो भने पाल्पा भइहाल्यो क्या, यता गयो भने झ्यालपोस्टतिर निस्किन्छ। सबैले दमन झ्यालपोस्ट आउँदै निस्किन्छ। चिसो हावा चलिरहेछ। ल स्कुलमा गइन्छ, एकछिन पढाइन्छ, त्यसपछि फेरि घरतिर गइन्छ। अब स्कुल छुट्टी भइसक्यो, मजाले घाम लाग्छ, यतापट्टि शीतल भइसक्यो। तलतिर अझ घामको नाम निशान देखिएन। यस्तो कुहिरो बस्दैछ त्यहाँ, कहाँबाट आउँछ कुहिरोको नाम निशान, घामको नाम निशान होला। ल कुहिरो ल गइदिनु पऱ्यो घरतिर। ल है बाइक कहाँ छ, अब टक्क लगाएर घरतिर गइदिनु पऱ्यो। तलतिर अब घामै लागेन, त्यस्तो कुहिरो लाग्छ। यतापट्टि मजाको घाम लाग्छ, अनि यहाँ पनि घाम लाग्छ, अलिअलि भइसक्यो। टक्क लगाएर ल अब गइदिनु भाँडातिर यहाँ पनि बसेछ कुहिरोहरू डम्मै लगाएर। यतापट्टि बसेछ, यतापट्टि झन् भन्नै परेन। लास्टै चिसो छ यार यहाँ यार। तलतिर त्यस्तो चिसो छैन, यहाँ चिसो छ। कुहिरो दामी बसिरहेछ यहाँ। ल तलतिर घामै देखेन, यस्तै छ आजको दिन पनि। कुहिरो हेर न, यस्तो दामी तल बस्दैछ यार। नाम्चोपट्टितिर आमामामा सही तल बस्दैछ त। पहिलोचोटि यार यस्तो बसेको देखेँ मैले यत्रो वर्ष बाद। नारायण जस्तो यार। झ्यालसहरू तसो केही देखिएन, दामी तल बसेको छ। उता तल हेरौँ है, यस्तै। आमामामा कुहिरो हेरौँ न यहाँ, पहाडतिर पनि कुहिरो लगाइदियो यार, बिचमा बर्खामा लगाउने कुहिरो होइन, माथितिर पहाडतिर नआएको जाडोको कुहिरो यार। ल अब राति हुन लाग्यो, टक्क लगाएर फेरि राति पुग्नु भयो भरे ग्यारेजमा गएर बाइक गएर पहिला पनि यहाँसम्म झार्न लाग्यो, डोजर लाएर यस्तो परेको यार, पुरै पानी परेर आयो। अलि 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 नै ग्यारेजमा धोइदिएर जानु